नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। निजी विद्यालयहरूले विद्यालय शिक्षा विधेयकमा भएका केही प्रावधानहरूमा असन्तुष्टि जनाउँदै भदौ 8 गतेबाट निर्णायक आन्दोलनको घोषणा गरेका छन्। आज हामी यही विषयमा केन्द्रित रहेर जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनले विद्यालय शिक्षा विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै आन्दोलनको घोषणा गरेका हुन्। बुधबार यी दुई सङ्गठनले संयुक्त पत्रकार सम्मेलन आयोजना गर्दै यही भदौ 8 गतेदेखि निर्णायक आन्दोलन गर्ने घोषणा गरेका हुन्। 8 गतेसम्म माग पूरा नभए 9 गतेदेखि निजी विद्यालय बन्द गरेर आन्दोलन गर्ने घोषणा उनीहरूले गरेका छन्। 8 गतेसम्म कुर्छौँ, त्यो दिनसम्म पनि माग पूरा भएन भने 9 गतेबाट विद्यालय बन्द गरेर आन्दोलनमा उभिन्छौँ, प्याप्सन अध्यक्ष कृष्णप्रसाद अधिकारीले भने। त्यसअघि भोलि भदौ 5 गते बिहान 11 बजेबाट माइतीघर मण्डलामा पुगेर प्रधानाध्यापकहरूले ब्यानरसहित प्रदर्शन गर्ने, भदौ 6 गते देशैभरका स्कुल बसहरू विद्यालय नजिकैको चोकमा उतारेर नगर परिक्रमा गर्ने लगायतका आन्दोलन घोषणा गरेको हो। उनीहरूले विद्यालय शिक्षा विधेयकमा समावेश पूर्ण छात्रवृत्ति, विद्यालयमा उत्पादन नहुने सामग्री उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, विद्यालयहरूलाई गैर नाफामूलक बनाइँदै लगिने भन्ने प्रावधान हटाउनु पर्ने लगायतका मागहरू राखेका छन्। विद्यालय शिक्षा विधेयक संसदीय समितिमा पारित हुने चरणमा छ, तर सरकारवालाहरूले केही विषयमा असन्तुष्टि जनाएपछि समितिबाट यो विधेयक पारित हुन सकेको छैन। यस्ता छन् निजी विद्यालयहरूका माग। 1. पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्ने। 2. विद्यालयहरूलाई उत्पादन नहुने सामग्री जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने। 3. कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने। 4. छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने। पालिका प्रतिनिधिको सहभागितामा एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गरिनुपर्ने। 5. छात्रवृत्ति सम्बन्धी ऐन 2021 को दफा 3 को क, नियमावली 2060 को नियम 10 को कमा 45% आरक्षण छात्रवृत्ति व्यवस्था तथा 2077 को संशोधन ऐन अन्तर्गतको विभेदकारी प्रावधान अनुसार केवल कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गरेकाले मात्र उच्च शिक्षामा सिटिइभिटी कार्यक्रम अन्तर्गतका विषयहरूमा अध्ययन गर्न पाउने व्यवस्थामा भएको विभेदकारी ऐन नियमका दफाहरू खारेज गरिनुपर्ने। तपाईलाई विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयहरूले राखेका मागहरू कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेटौँ। नमस्कार।